दर्शकवृन्द नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा कानुनविद कञ्चन कृष्ण न्यौपानेसँग संवाद गर्नेछौँ। काङ्ग्रेसको आधिकारिकता विवादले फेरि बहसको बाटो पाएको छ। अब के हुन्छ भन्ने चाहिँ संवाद चलिरहेको छ, कसले चाहिँ आधिकारिकता पाउँछ भन्ने प्रश्न बहस सुरु भएको छ, फेरि तरङ्गित भएको छ काङ्ग्रेस। आज हामी कानुनका व्याख्याकारलाई चाहिँ सोध्नेछौँ पाटो प्रश्न। पुनर्अवलोकनको चाहिँ नि आदेशलाई कसरी बुझ्ने, कसरी हेर्ने, यसमा बहस पनि भइरहेको छ र यहाँबाट चाहिँ नि निर्णय के हुन सक्छ र सर्वोच्चले चाहिँ व्याख्या गरेको छ विगतको फैसलालाई फेरि न्यायिक परीक्षण गर्नु पर्यो। देउपा पक्षले चाहिँ नि सुनवाईको चाहिँ नि अधिकार प्राप्त गर्न सकेन, पाएन, मौका पाएन, त्यसकारण पुनर्अवलोकन आवश्यक भयो भन्ने चाहिँ निर्णय दिँदै गर्दाखेरि अब पूर्ण इजलासमा यसको बहस भइरहेको छ, त्यहाँ पुगेको छ बहस। र यता चाहिँ संस्थापन इतर पक्षको बिचमा चाहिँ तीव्र कतै आशंका, कटाक्ष, कतै चाहिँ उत्साह पनि देखेको छ काङ्ग्रेसभित्र। संस्थापन केही सशङ्कित र इतर समूह केही उत्साहित बनेको देखिन्छ, आक्रोश व्यक्त पनि गरिरहेको छ। आज हामी यसका पाटो चाहिँ कैयौँ पाटो चाहिँ प्रश्न उठाउनेछौँ र केही नेताहरूले 22 साल खेलो साँडगाँठ भन्ने पनि समग्र चाहिँ संवाद चलाइरहेका छन्। यसलाई कसरी अर्थ्याउने, न्यायालयप्रति उच्च सम्मान सबैले राख्नुपर्छ, यी पाटो संवाद गर्छौँ। त्यसरी आज हामी सरकारका बारेमा चाहिँ संवाद गर्नेछौँ। जनताले झन्डै दुई तिहाई भन्दा नि फरक पर्दैन, त्यति बलियो सरकार छ र यो सरकारबाट जनताले विकास, सुशासन, राष्ट्रियता, समृद्धि सहितको आशा तीव्र रूपमा गरिरहेका छन् जनताले। तर यो सरकारप्रति पनि सरकारमै सामेल भएको पार्टी राजसभाका चाहिँ कैयौँ सांसदले प्रश्न उठाए। विगतमा हामीले चाहिँ चुनावको बेला चाहिँ हामीले सबै कुरा अनलाइनबाट जनतालाई बाँचा गरेका थियौँ, तर अहिले व्यवहारमा त वास्तवमा त ग्यासकै लाइनबद्ध भएर चाहिँ जनता चाहिँ नि त्यो देख्नु परेको यो दुःखद घटना चाहिँ राष्ट्रपति सांसदले भन्नुपर्ने अवस्था किन आयो? र त्यसपछि यो घटना परिघटनापछि प्रधानमन्त्री बालेन्द्र शाहको एउटा स्ट्याटस आएको छ, हुन त यो पहिलोपटक आएको उहाँको चाहिँ प्रायः आइरहेको छ फेसबुकमा। उहाँले भन्नुभएको छ ढिला हुन्छ राम्रो समय आउनुको लागि, तर अन्यल हुँदैन, राम्रै हुन्छ जे हुन्छ, तपाईँहरू पर्खिनुहोस् भन्नुभएको छ। र यसमा अरूले पनि कटाक्ष गरेको छ, यो अवस्था प्रधानमन्त्रीको किन आयो, एक्लै कहिले काहीँ लड्नुपर्छ भन्ने समग्र संवाद किन आयो, के पार्टीभित्रको विवादले गर्दाखेरि प्रधानमन्त्री सङ्कटमा परे, यो अप्ठ्यारो आयो या अन्य कारण हुन्छ, किन एकपछि अर्को चाहिँ राजसभा सरकारमाथि प्रश्न उठिरहेका छन्। आज हामी यी पाटो चाहिँ संवाद उठाउँछौँ, प्रश्न उठाउँछौँ। अब नै आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् कानुन विज्ञ कञ्चन कृष्ण न्यौपाने जुन चाहन्छु, तपाईँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
काङ्ग्रेसको फेरि विवाद, आधिकारिकता विवादले फेरि चाहिँ प्राथमिकता पायो भनौँ, बहसको पाटो पायो भनौँ। यता चाहिँ संस्थापन पक्ष लामबद्ध रूपमा चाहिँ नि 15औं महाधिवेशनको तयारीमा व्यस्त थियो, इतर समूह राष्ट्रिय बेला केही आक्रोशमा चाहिँ व्यस्त हुँदै गर्दाखेरि सर्वोच्चको पूर्ण इजलासबाट देउबा पक्षलाई सुनवाईको मौका नदिएको भन्ने चाहिँ आधारमा नजिरमा पुनर्अवलोकनको लागि चाहिँ यो अवसर दिनुभएको छ। त्यसपछि काङ्ग्रेसभित्र हेर्ने हो भने कतै उत्साह कतै आक्रोश देखिएको छ, यसलाई कसरी बुझ्ने?
अब सर्वप्रथम हामी कानुन व्यवसायीले चाहिँ कुनै पनि मुद्दाको अन्तिम बाटो चाहिँ पुनरावलोकन हो। त्यसकारण यस्ता धेरै मुद्दाहरू पुनरावलोकन भएका हुन्छन्, तर यसलाई हामीले स्वाभाविक लिन्छौँ। तर के छ भन्दा पुनरावलोकन गर्दा चाहिँ सुरु मुद्दामा तात्विक फरक नपर्ने अथवा चाहिँ अहिले तपाईँले भने जस्तो सुनवाईको मौका दिनुपर्ने न्यूनतम कानुनी एउटा मान्यता विपरीत भयो भन्ने आधारमा यसलाई पुनरावलोकन गरेको छ, होइन। अब सुनवाईको मौका दिनुपर्छ, त्यो कानुनको सर्वमान्य सिद्धान्त हो कुनै पनि व्यक्तिलाई। अब यसमा चाहिँ मुख्य हेर्नुहोस्, पहिलो निर्णय गर्ने अधिकार निर्वाचन आयोगलाई भयो। यो चाहिँ दल सम्बन्धी विवाद भएको भएर, दलको आधिकारिकता सम्बन्धी विवाद भएर पहिलो निर्वाचन आयोग आधिकारिक त्यो निर्णय गर्ने थलो भयो, होइन।
निकाय संस्था भनेको
अब त्यसको निर्णय उप चाहिँ अब शेरबहादुर देउवा सहित काङ्ग्रेसको अब पूर्णबहादुर खड्का तत्कालीन संस्थापक, अहिले इतर पक्ष भनौँ न, उहाँहरू सर्वोच्च अदालत आएपछि सर्वोच्च अदालतको डिभिजन बेन्चले चाहिँ निर्वाचन आयोगको निर्णयलाई सदर गरिदियो र रिट खारेज गरिदियो।
कार्यवाहक पूर्णबहादुर खड्का समूह
त्यसपछि लगभग टुङ्गिया देखिया थियो, तर अब हामी कानुनी उपचार के के गर्न सक्छौँ जान्छौँ भनेर पूर्णबहादुर खड्काले भनिराखेको अवस्थामा यो अन्तिम बाटो पक्रिया भएर यसलाई हामीले अस्वाभाविक भन्दैनौँ। अब यसमा हेर्नुहोस्, मुद्दा हो। अब जुन मुद्दा अन्तिम भएर बसिया अवस्थामा पुनरावलोकनको अनुमति पाइसकेपछि त्यो अनुमति पाउने पक्ष हौसिनु अथवा अर्को पक्ष सशङ्कित हुनु, डराउनु त त्यो स्वाभाविक हो, किनभने मुद्दामा भोलि अब तथ्य प्रमाण अथवा सुनवाईको मौका दिया चाहिँ यो टेक्निकल कुरा, अब केही गरी मौकै नदिया कुरा देखियो भने त सुनवाईको मौका दिएर चाहिँ यसलाई अगाडि बढाउनु भनिदिन पनि सक्ला भन्ने कुराले उनीहरू अब डराएका हुन्छन्, हुन सक्छन्। तर अब मेन चाहिँ अब अदालतले के हेर्छ भन्दा विशेष महाधिवेशन चाहिँ गणपूरक सङ्ख्यादेखि त्यो वैधानिक रूपमा प्रक्रियागत रूपमा प्रोसिड्योर इरर नभई गएको छ कि छैन, मेन कुरा त्यो हो।
ठिकै छ। अब यो एउटा सामान्य प्रक्रियामा जानुपर्ने अवस्थामा चाहिँ नि जुन खालको कतै जित नै भइसक्यो भने चाहिँ दाबीका साथ चाहिँ उत्साह मनाएको पनि देखियो।
हजुर
कतै हामी चाहिँ पराजय नै भइसक्यो कि हाम्रो हातबाट खोसिएको कि चारतारे झन्डा र रुख चाहिँ खोसियो भने चाहिँ एक खालको आशंका भय उत्पन्न हुनुपर्ने यो अवस्था हामीले त तथ्य सत्यमा तपाईँले त्यही भएर बोलाएका छौँ।
हजुर,
यो आधारहरू हेर्दाखेरि यो आक्रोश, यो जितको उत्साह नै मनाउनु पर्ने चाहिँ सम्मका चाहिँ यो जुन नेताहरूमा देखिएका छन् त्यो पनि सामान्य नेताहरूमा देखेका छैनन्, प्रभावशाली नेताहरूले चाहिँ त्यो अभिव्यक्ति चाहिँ जाहेर गरिरहेका छन्। यो अवस्था यता हारिहाल्छु भन्ने चाहिँ कारणले चाहिँ यो भइरहेको कि तपाईँले आधारमा भनिदिनु होला, त्यसको प्रमाणमा भनिदिनु होला, अर्कोले जिते सर नै चाहिँ मानेर उत्साह हुनुपर्ने चाहिँ समस्या किन आयो भनौँ, यो अवस्था किन आयो त काङ्ग्रेसभित्र?
होइन हेर्नुहोस्, हामीले हेर्दा त्यस्तो देखिन्न, किनभने अहिलेसम्म काङ्ग्रेसको आधिकारिक काङ्ग्रेस भने चाहिँ गगन थापाकै छ, त्यसलाई अदालतको पूर्णावलोकन अनुमतिले त्यसलाई बदर पनि गर्दैन र त्यसले चाहिँ आधिकारिकता विवादमा अरू थप प्रश्न अहिले उठाएको छैन, होइन। उसले एउटा चाहिँ सुनवाईको मौका नदिया भएर त्यसलाई अनुमति दियो,
तर के भनेको छ भने न्यायिक परीक्षण सुरुवातदेखि नै सुरुवात गर्नुपर्छ, प्रत्येक घटनाबाट सुरुवात हुन्छ फेरि है भनेर भन्दाखेरि त हिजो गरेका जम्मा प्रक्रियाहरू चाहिँ फेरि उल्थिने भयो नि त।
हुनुपर्छ। होइन, यस्तो भयो, तपाईँले भन्नुहोस् अहिले अनुमति दिँदा चाहिँ सुनवाईको मौका नदिया भन्यो, अब भोलि फुल फेज हियरिङ हुँदा होइन, अब निर्वाचन आयोगको पनि त्यसमा जवाफ आउँछ, ती सबै मिसिलहरू मगाएर सर्वोच्च अदालतले हेर्छ होइन। अब त्यसमा सुनवाईको मौका नदिया आधारमा उल्टिने एउटा सम्भावना त छ है, सुनवाई दिया छैन भने। अब सुनवाईको मौका दिया छ, उनीहरू त्यहाँ चाहिँ निर्वाचन आयोग गएका छन् होइन। अब ती आधारमा अर्को पक्षले पनि त आफ्ना दाबीहरू प्रमाणहरू पेस गर्छ। जस्तो शेरबहादुर देउवा पक्ष त निर्वाचन आयोगहरू त गएका छन् नि होइन, गएका छन्। अनि त्यो निर्वाचन आयोगले निर्णय गरे आधारहरू लिएर अब नउल्टिकन मुद्दा सुनवाई भएर फेरि चाहिँ गगन पक्ष नै आधिकारिक भनिदिन पनि सक्छ त्यो। त्यस कारण अहिले भने जस्तो एकदम शीर्ष नेता उत्साहित हुनुपर्ने होइन, जितेकै जस्तो त होइन यो। एउटा चाहिँ के हो भन्दा हेर्नुहोस्, निशा नपाएको भए यो मुद्दा टुङ्गिन्थ्यो, अन्त्यमै हुन्थ्यो। अब निशा पाएपछि मुद्दा चाहिँ रिओपन हुने भयो, त्यसले चाहिँ एउटा कानुनी अब लडाइँ गर्ने ठाउँ एउटा बाँकी रह्यो। अब यसको पनि हेर्नुहोस् टेक्निकल कुराहरू म तपाईँलाई बताउँछु आम दर्शकलाई पनि के छ भन्दा, अब पहिला त अब मुद्दा अनुमति पाएसँगै अब विपक्षीलाई म्याद पठाउनुपर्छ। त्यो म्याद भनेको चाहिँ नर्मल्ली 21 दिने म्याद हुन्छ र त्यो 21 दिने म्यादभित्र ऊ चाहिँ आफ्नो प्रतिरक्षा गर्ने जवाबसहित आउनु पर्यो र त्यसमा कानुनी रूपमा अर्को अब फेरि 15 दिनलाई 21 दिन थमाउने म्याद हुन्छ भन्दा 35-36 दिन त्यो मुद्दाको जवाफै फर्काउने टाइम हुन्छ। त्यो भने लगभग 1 महिना चाहन्छन् होइन। त्यसपछि मुद्दा पेशी चढ्नु पर्यो। अनि सर्वोच्च अदालतमा अग्राधिकार दिया मुद्दा छ भने पनि हेर्नुहोस् त्यो रोल क्रम अनुसार गर्दा त्यो पालो आउँछ आउँदैन भन्ने एउटा छ होइन। सर्वोच्च अदालतमा मुद्दाका चाप धेरै छन्। अब अर्को कुरा त्यहाँ चाहिँ मुद्दा पेशी नै आउँदा पनि कहिलेकाहीँ मुद्दा हट्न सक्छ, के गर्न सक्छ भन्दा यो कम्तीमा पनि 2 महिना
फेरि लाग्छ, लम्बिन्छ।
2 महिना अगाडि चाहिँ यो मुद्दाको सुनवाई हुने देखिँदैन। अब त्यहाँ अब कुनै कानुन व्यवसायले हटाउने पनि होला, हरेक गर्दा 2 महिना त यो त्यत्तिकै जान्छ। सुन्नुहोस्,
तर विगतको काङ्ग्रेसभित्रको विवादको घटना हेर्ने हो भने अहिलेको इतर समूह निर्वाचन आयोगको चाहिँ एकाएक चाहिँ निर्णयप्रति पनि असन्तुष्ट थियो। त्यसपछि निर्वाचनको पूर्व सन्ध्यासम्म पनि काङ्ग्रेसमा केही आउँछ कि भन्ने चाहिँ एक खालको चाहिँ आशा थियो इतर समूहको, त्यो पनि भएन।
भएन
यो घटनाक्रमहरू हेर्दाखेरि न्यायालयभित्र पनि यसलाई कसरी अर्थाउने? हुन त न्यायालयप्रति हाम्रो उच्च सम्मान छ
होइन। यस्तो हो, न्यायालयको प्रक्रिया चाहिँ यो स्वाभाविक हो होइन। अब पूर्णावलोकनको अनुमति नै नभएको भए यो टुङ्गिन्थ्यो।
होइन। विगतका नजिर तपाईँलाई म सोद्धा काङ्ग्रेसभित्रको नजिर सुनाउँदैछु तपाईँलाई। निर्वाचन आयोगमा चाहिँ एकजना चाहिँ आयुक्तको चाहिँ विमति हुनु त्यो पनि त थियो नि त विगतमा, तपाईँले सुन्नुभएको थियो होला, त्यो बाहिरै समाचारमै लेखेर आएको थियो। त्यहाँ निर्वाचन आयोगभित्र पनि आधार र प्रमाणको आधारमा भन्दा नि बहुमतले चाहिँ पास गरेको भन्ने पनि संवाद आयो बाहिर त आएकै हो नि यो घटनाक्रम त। र त्यसपछि नि अरू घटनाक्रम हेर्दाखेरि चाहिँ नि समयमा चाहिँ निर्णय नदिएको भन्ने आरोप चाहिँ देउबासम्मको पनि त्यतिखेर पनि थियो।
यी घटना परिघटना र अहिले पनि त्यही खालको चाहिँ नि एउटाले त सभापति घोषणा फेरि गगन थापा फेरि देउबा नै भनेर चाहिँ घोषणा गर्दै हिँडिराख्नु भएको छ, अर्कोले सेटिङमा भइरहेछ सबै कुरा भन्दैछ नि, यताका सहमन्त्रीले चाहिँ बोलेको, प्रकाश रसालले बोलेको चाहिँ, इन्जिनियर बोलेको चाहिँ संवाद सुनिन्छ। यो के हो खास, यो प्रश्न पारौँ नि यो पाटोमा।
होइन, अहिले हेर्नुहोस्, निर्वाचन आयोगले तत्कालीन अवस्थामा बहुमतबाट गर्दा पनि एउटा प्रक्रियागत रूपमा निर्णय गर्यो भने
तर त्यो त प्रमाणको आधारमा गर्नु होला नि, यो त बहुमतको भन्दा प्रमाणको आधारमा हुने कुरा हो नि त, यो त
होइन, त्यसको अहिलेको आधार लिया भने चाहिँ सुनवाईको मौका दिएन भने चाहिँ उनीहरूलाई पनि सुनवाईको मौका दिनु पनि त्यो बेला चुनावै आउन लाग्यो भएर यो प्रक्रिया उनीहरूले अलिकति छोट्याएर पनि गर्न खोजे कि जस्तो मैले पनि बुझेँ होइन त्यो बेलामा बहुमतको आधारमा होइन।
बहुमतको आधारमा गर्नुभयो उहाँले, प्रमाणितको आधारमा होइन, बहुमतको आधारमा गर्नुभयो।
अब यस्तो प्रमाण तथ्य त हेर्नुहोस्, अब विशेष महाधिवेशन आफैमा त्यो विशेष महाधिवेशन अब काङ्ग्रेसका महामन्त्री लगायत अब एउटा प्रक्रियागत ढङ्गबाट विशेष महाधिवेशन आह्वान भएको छ भने त्यो चाहिँ महाधिवेशनलाई चाहिँ अथवा महाधिवेशनमा निर्वाचित पदाधिकारीलाई पनि अपदस्थ गर्न सक्ने विशेष महाधिवेशन हो। त्यस कारण विशेष महाधिवेशन चाहिँ केही होइन, त्यो विशेष महाधिवेशनको वैधानिकता छैन भन्ने कुरा हुँदैन।
17को 2, 17को 2 अनुसार उहाँले गर्नुभयो,
किनभने त्यो काङ्ग्रेस विधानको 17(2) अनुसार गर्दा पनि र विदेशको विशेष महाधिवेशनको चाहिँ एउटा वैधानिक मान्यता नियमित महाधिवेशनका पदाधिकारीलाई हटाउनुको लागि अथवा केही गर्नको लागि विशेष महाधिवेशन गर्न सकिन्छ, त्यो वैधानिक बाटो हो।
त्यो वैधानिक बाटो नै हो।
त्यसकारण अब विशेष महाधिवेशनले मान्यतै पाउँदैन भन्ने होइन, त्यसमा चाहिँ केही ल्याप्सहरू त्रुटि भएको छन् भने त्यो हेर्ने मात्रै एउटा कुरा रह्यो एउटा होइन।
अर्को बाटो त्यसो भए नृपध्वज र सारङ्गा सुवेदीको चाहिँ संयुक्त इजलासले गरेको थियो, पूर्ण पाठको पाठ सुनाउनु भएको थियो उहाँहरूले। र यदि पुनर्अवलोकनको चाहिँ कुरा गर्ने हो भने केही प्रमाण भेटिए भने र केही विगतका नजिरलाई चाहिँ आधार मानेर चाहिँ यो आदेश दिँदो रहेछ सर्वोच्चले अहिलेसम्म हेर्दाखेरि। त्यसमा केही प्रमाण कमजोरी देखेरै यो आएको हो कि कसरी बुझ्ने अब यो कसरी अर्थ हुने?
अब पुनरावलोकनको अनुमति दिँदा चाहिँ सुरु मुद्दामा तात्विक असर पर्ने देखिएमा एउटा पुनरावलोकनको अनुमति दिने, तात्विक असर पर्ने देखिएमा सुरुको जुन निर्णय, अब निर्वाचन आयोगको निर्णयमै तात्विक असर पर्ने केही कुरा छ भने अब अहिलेको चाहिँ आधार के लिया छ भन्दा सुनवाईको मौका दिएन भनेर आएको छ होइन।
केही प्रमाण, नयाँ प्रमाण भेटिएमा?
अब सुनवाईको मौका नदिया कुरा चाहिँ अब त्यो देखिनु पर्यो एउटा कुरा। अर्को चाहिँ तात्विक असर पर्ने थप तथ्य प्रमाण केही आएका होलान् जस्तो त देखिन्न, तथापि अब कुनै त्यो बेला महाधिवेशन प्रतिनिधि सहभागी भएका फर्जी मतहरू फर्जी व्यक्तिहरू उपस्थित बनाएको छ भने थप प्रमाण केही फेला पर्यो भन्ने हुन्छ। अब अरू त्यस्तो ठुलो कुरा देखिन्न, तर अब कुरा के छ भन्दा केही असर पर्न सक्छ भनेर अनुमति दिएपछि मुद्दा अब रिओपन भयो र यसमा दुवै पक्षबाट बहस तथ्य प्रमाण गर्दै जाँदा अब विशेष महाधिवेशन पक्षलाई नै वैधानिकता दिन पनि सक्छ, त्यो दिँदैन भन्ने पनि छैन। त्यस कारण अहिले भने जस्तो संस्थापन इतर पक्ष एकदम हौसिनु पर्ने आवश्यकता पनि छैन। अझ म त अझ के देख्छु भन्दा त्योभन्दा अगाडि नै अहिलेसम्मको काङ्ग्रेसको चाहिँ आधिकारिकता त गगन थापामा छ, त्यो उनीहरूले चाहिँ फेरि महाधिवेशन अब गर्ने भनेर बोलाइदिए, त्यो मुद्दाको फैसला आउनु अगाडि यहाँ महाधिवेशन भएर निर्वाचित पदाधिकारी भयो भने होइन एउटा यो काङ्ग्रेस संस्थापन पक्ष जान सक्ने भयो। अर्को इतर पक्ष चाहिँ समानान्तर प्रकारको अब दल कमिटी बनाएर ऊ जान सक्ने भयो, समानान्तर उसले अझ दल पनि बनाउनु भएन, समानान्तर कमिटी बनाएर जान पर्ने भयो र त्यो समानान्तर कमिटीले चाहिँ मान्यता कहाँ चाहिँ पाउने भयो भने पुनरावलोकनको निवेदनबाट उल्ट्यो भने मात्रै पाउने भयो, नत्र त उसले पार्टी फुटाएर अर्को काङ्ग्रेस बनाउनु पर्छ होइन। त्यो बाटोमा उनीहरू गइराखे पनि देखिन्छ। त्यसले गर्दा यसको निर्कोल चाहिँ मैले तत्कालै हुन्छ भन्दा नि अब हेर्नुहोस् अदालतले यसलाई गम्भीरतापूर्वक लिएर अलि चासो दिए पनि यसको त कम्तीमा 2 महिना जति त यसको सुनवाई हुनै लाग्छ भन्ने देखिरहेको छु मैले अहिले पनि। त्यस कारण त्यो 2 महिनाभित्र अब यो भदौतिर यिनीहरूले महाधिवेशनै गर्ने भनेर कुरा अब असोज भने नि लगभग अब 2 महिना त छ त होइन, 2 महिनाभित्र त यिनीहरूको महाधिवेशनै भइसक्छ।
असोजमा घोषणा गर्नुभएको छ उहाँहरूले, 2 महिना छ।
अब त्यसपछि यसलाई महत्त्वपूर्ण ट्विस्ट चाहिँ कहाँ आउँछ भन्दा त्यो महाधिवेशन भइसकेपछि होइन आधिकारिकता विवादको अदालतले फेरि देउवा पक्षलाई आधिकारिक भनिदियो भने चाहिँ त्यो काङ्ग्रेस संस्थापन फेरि देउवा पक्ष हुन्छ
फेरि त्यसपछि पनि फेरि हुनसक्छ।
होइन। यस्तो छ, अब अदालतले अहिले हेर्नुहोस् महाधिवेशन भइसकेपछि त अब यो महाधिवेशनलाई फेरि मान्यता पनि दिनुपर्ने हुन्छ, हिजोको विशेष महाधिवेशनलाई पनि मान्यता दिनुपर्ने हुन्छ। त्यसकारण प्रक्रियागत त्रुटि छ भने पनि अब महाधिवेशन विशेष महाधिवेशनलाई नमानेर जान चाहिँ अदालतलाई पनि गाह्रै छ। त्योभन्दा अगाडि त्यही भएर महाधिवेशन भएर गयो भने चाहिँ अब यो मुद्दाले ठुलो तरङ्ग अर्थ ल्याउला भन्ने लाग्दैन। त्योभन्दा अगाडि नै मुद्दाको फैसला भएर देउवा पक्षलाई दिने हो भने चाहिँ होइन अब काङ्ग्रेस वैधानिकता पक्षले गएर चाहिँ महाधिवेशन गरेर आउन सक्छ।
त्यसो तपाईँले भन्नुहुन्छ देउबा समूहसँग अझै पनि वैधानिक हिसाबले कमजोर छ देउबा समूह।
त्यो त कमजोर छ। अहिले त गगन थापा नै वैधानिक छ कानुनी रूपमा पनि, निर्वाचन आयोगदेखि होइन होइन यो होइन
होइन, यो विवाद त फेरि बल्झ्यो नि त, आधिकारिकता सम्बन्धीको विवाद फेरि आयो। तपाईँलाई म थोरै प्रश्न पार्छु है, किनकि न्यायालयबाट चाहिँ संयुक्त इजलासको पूर्ण पाठ नै दिइसक्यो हो नि त, यो विषयमा त टुङ्गिसकेको थियो, विषय नै टुङ्गिसकेको थियो। फेरि चाहिँ पुनरावेदन भन्ने चाहिँ संवाद आयो। विगत नजिर पनि हेर्दाखेरि चाहिँ केही चाहिँ घटनाक्रम परिघटनाक्रमलाई पनि हेर्दा चाहिँ तपाईँहरू जस्तै व्याख्याहरू चाहिँ व्याख्या पनि गर्दो रहेछन्।
हजुर।
त्यो घटना हेर्दाखेरि चाहिँ प्रायः जसो चाहिँ नि उल्टेको देखिँदो रहेछ हेर्दाखेरि, यो नजिरहरू हेर्दाखेरि र यो पूर्ण पाठ नै आइसक्यो, फेरि पुनर्विचार हुन त पूर्ण पाठ आएर नै पुनर्विचार हुने त होला, त्यो अर्को पाटो छ। तर यो अवस्थामा चाहिँ सबै विषय टुङ्गिसकेको अवस्थामा चाहिँ यो खालको घटना हुँदाखेरि हुने के हो प्रश्न?
अब यस्तो हो, यो पुनरावलोकनको निवेदन चाहिँ विशेष अवस्थामा मात्रै अनुमति दिएर जान्छ होइन, किनभने सर्वोच्च अदालतको होइन त्यो विशेष अवस्था भने चाहिँ तथ्य प्रमाण अथवा सुनाइको मौका दिएन भनेर मात्रै उल्ट्या हो नि त, यो भने मतलब अनुमति दिया हो नि त होइन, अब उल्ट्या त छैन।
अहिले विशेष अवस्था हो काङ्ग्रेसभित्र।
त्यस कारण अहिलेसम्म चाहिँ सर्वोच्च अदालतको डिभिजन बेन्चले जे निर्णय गरिदियो, निर्वाचन आयोगको निर्णयले सदर गरिदियो नि, त्यस कारण अब यो दुई तह त यो वैधानिकै देखिन्छ। त्यस कारण यसले अब पुनरावलोकनको निवेदनबाट के हुन्छ भनेर हेरेर बस्नुपर्ने अथवा वैधानिक गगन थापा होइन भनेर भन्ने आधार र ठाउँ चाहिँ छैन, मैले त्यति भने
सर्वोच्चको निर्णय नआउँदासम्म त उहाँ वैधानिक नै हुनुभयो, वैधानिक नै हो, पूर्ण पाठ नै भनिसकेको छ, त्यसमा विमतिको प्रश्नै रहने कसैको पनि, त्यहाँसम्म उहाँ सभापति नै हो।
रहेन।
तर विगतको नजिर जहाँसम्म हेर्ने हो भने उल्टेको छ प्राय भन्ने चाहिँ सम्भवतः उल्टेको नै छ भन्ने चाहिँ संवाद आउँछ।
होइन, तपाईँले भने यस्तो यस्तो हो, अक्सर पुनरावलोकनको निशानै नहुन सक्छ, मुद्दा चाहिँ रिओपनै नहुन सक्छ नि त।
यसलाई कसरी बुझ्ने?
त्यस कारण केही तथ्यमा गम्भीर गम्भीर खालको प्रभाव पर्ने भए मात्रै पुनरावलोकनको अनुमति हुन्छ।
टेकेर
त्यो आधारमा चाहिँ धेरै जसो मुद्दाहरू पुनरावलोकनको अनुमति भइसकेपछि रिओपन हुन्छन्। त्यहाँ तथ्य प्रमाणमा तात्विक फरक परेको छ भने उल्टिन्छ भन्ने कुरा त्यो मान्यता हो। तर अब यसमा चाहिँ त्यो तथ्य प्रमाणका कुरा भन्दा पनि सुनवाईको मौका नदिया भन्ने प्राइमा फेसी रूपमा तल्लो निर्वाचन आयोगले गरे निर्णयमाथि प्रश्न उठेको छ अहिले होइन। त्यस कारण त्यो अब निर्वाचन आयोगले पनि यसको अब जवाफ लिएर आउँछ, अब अहिलेको संस्थापन गगन थापाहरूले पनि यसको तथ्य प्रमाण लिएर आउँछन् होइन। त्यस कारण अब यसको सुनवाई भएपछि जसले आधिकारिकता पाउँछ अब त्यो त अन्तिम भइहाल्यो, अब त्यसपछि त जाने ठाउँ छैन,
यसबाट विकल्प छैन, यो अन्तिम विकल्प हो, यहाँबाट टुङ्गिन्छ।
छैन। अन्तिम विकल्प, अन्तिम विकल्प।
अब यो त न्यायिक पाटो भयो।
हजुर
अब बजारमा आएका कुराको चाहिँ आधारमा तपाईँ त राजनीतिक विश्लेषक पनि हो, त्यो पाटोलाई हेर्ने हो भने अघि पनि मैले तपाईँलाई जोडेँ, यहाँ त बस कस्ता चल्न थालेका छन् भने सिङ्गापुरबाटै चाहिँ सरकारमा भएका मान्छे चाहिँ बोलाउन थालेका हुन्।
हजुर हजुर।
अर्कोले भन्दैछ राम्रै चट्कन दियो न्यायालयले गगन थापालाई भन्दैछन् इतर समूहले। यहाँ मात्रै केही पाकेको छ बाहिर खिचडी, यो जुन संवाद बाहिर आएको छ यो त तथ्य त होइन, यो आधार त होइन, तर प्रभावशाली नेताहरूले चाहिँ नि यो संवाद गरिदिएपछि, यो बहस चर्काइदिएपछि प्रश्न त उठाउनु पऱ्यो मैले तपाईँलाई।
अब एउटा हेर्नुहोस्, राजनीतिक हिसाबले हेर्नु भने राजनीतिक एउटा
न्यायालय नै प्रभाव पर्यो भन्ने चाहिँ समग्र आरोप लागेका छन्, विगतमा पनि लाए, निर्वाचन आयोगलाई पनि त्यो आरोप लाग्यो, अहिले पनि त्यो लाउँदैछ नेताहरू।
होइन, हेर्नुहोस्, अब न्यायालयलाई अहिले प्रभाव पार्ने जसरी अब काङ्ग्रेसहरूको भनौँ अहिले काङ्ग्रेस पार्टीको विवादै केन्द्रबिन्दुमा छैन। त्यो बेला बरु ठुलो पार्टी थियो, काङ्ग्रेसको एउटा निर्णयको आधारमा के हो नि भन्ने सरकारदेखि सबैतिर प्रभाव पर्थ्यो होइन। अब अहिले चाहिँ अब रासोपा ठुलो दल छ, उसले सरकार सञ्चालन गरिरहेको छ, उनीहरू चाहिँ एउटा अस्तित्व जोगाउने लडाइँमा छन्, काङ्ग्रेस एमालेहरू भनौँ न। अब त्यसमा के छ भन्दा आधिकारिकता कसको हुने भन्ने कुरा चाहिँ त्यो काङ्ग्रेसी जनलाई त के चासो हुने भइहाल्यो होइन। अब देउबा पक्षमा धेरै दिग्गज अब पुराना नेताहरू छन्, गगनपछि खासै मान्छे छैनन् कार्यकर्ता बाहेक। अब काङ्ग्रेस ठुलो पार्टी भएर बसिराखेका राजनीतिक दल अब सानो भएर ऊ आइराखेका छ होइन। त्यस कारण जनमत पनि ठुलो जनआधार पनि देखिन्न। त्यस कारण अहिले के छ भन्दा काङ्ग्रेस पार्टीको नेतृत्व चाहिँ वैधानिक रूपमा गगन थापाले पाएर महाधिवेशन गरे भने त्यो मुद्दाको अब सुनवाई हुनु अगाडि नै अर्कै रूपमा जान्छ भन्ने चाहिँ मैले देखिरहेको छु।
तपाईँलाई पार्टी फुट्छ,
पार्टी फुट्छ अथवा चाहिँ अब गगन पक्षले महाधिवेशन गरेर जान्छ।
त्यो संवाद पनि आएर त्यसो भए देउबालाई चाहिँ नि रुख र चाहिँ नि चार थरे झन्डा दिनुको लागि चाहिँ यहाँ सेटिङ भइरहेछ, त्यो घटना भइरहेछ, त्यही भएर चाहिँ नि यो सबै चाहिँ देउबालाई तामझामसहित चाहिँ एयरपोर्टमा चाहिँ पुग्ने भनेर चाहिँ घोषणा गरेको भने पनि संवाद चल्न थाल्यो। के हो खास यो हुनसक्छ?
त्यो यस्तो छ अहिले होइन, अहिले हेर्नुहोस् दुईवटा, एउटा महाधिवेशन अथवा काङ्ग्रेसको विवाद अदालतमा अब विचाराधीन भनौँ भने मतलब अब पुनरावलोकन भइसके अनुमति पाएको विषय।
विचाराधीन, अब फेरि विचाराधीन भन्नु पऱ्यो नि अब त।
अनि शेरबहादुर देउवा चाहिँ जेनजी आन्दोलनपछि अब एउटा जेनजी आन्दोलनले पीडितै भएर भनौँ न होइन, यहाँको राजनीति विरासतदेखि अब पिटाइसम्म खाएर उहाँ चाहिँ लामो समय सिङ्गापुर बस्नु भएको।
सिङ्गापुरमा हुनुहुन्छ
अब त्यो फर्किँदा काङ्ग्रेसले आफ्नो एउटा शक्ति प्रदर्शन अथवा काङ्ग्रेस इतर समूहले आफ्नो शक्ति प्रदर्शन गर्ने रूपमा चाहिँ देउबाको स्वागतलाई लिए म देख्छु। अर्को देउबा भने चाहिँ फेरि हेर्नुहोस् राष्ट्रिय रूपमा र अन्तर्राष्ट्रिय रूपमा नि धेरै अब सम्बन्ध र प्रभावशाली नेता चाहिँ हो है।
प्रभावशाली नेता।
फेरि देउबाको प्रभाव चाहिँ छ।
फेरि पछिल्लो समय देउवाप्रति चाहिँ एकाएक चाहिँ नि ठुलै वितण्डा पनि भयो, उहाँमाथि साङ्घातिक हमला पनि भयो, उहाँको घर जल्यो, उहाँमाथि सम्पत्ति शुद्धिकरणको मुद्दा लाग्यो। पछिल्लो समय उहाँको सम्पत्ति शुद्धिकरणको मुद्दा पनि पक्राउन गर्नुहोस् भन्यो अदालतले।
भन्यो
त्यसपछि यो घटना परिघटना भएर आइदिनु, देउवा नै फेरि आउँछु त नेपाल भन्दै हुनुहुन्थ्यो, फेरि उहाँको 2 दिन सारेर चाहिँ नि उहाँकै लागि भने भव्य स्वागतको चाहिँ घटनाक्रम राख्नु, यो भइराख्यो। यो खास
होइन, मैले अघि नै भने देउबालाई सम्भावित काङ्ग्रेस पार्टीको अब पूर्व प्रधानमन्त्री बारम्बार भइसक्यो र एउटा शक्तिशाली हिसाबमा र फेरि हेर्नुहोस् उहाँको प्रभाव चाहिँ नेपालमा, नेपालका हरेक इन्स्टिट्युसनमा देखि अब एउटा काङ्ग्रेस पार्टी होइन, अर्को व्यक्तिगत रूपमा पनि विदेशीहरूसँग पनि अब तपाईँको भारत लगायत अमेरिका सबैसँग सम्बन्ध राम्रो छ।
5 पटकको प्रधानमन्त्री, नेपाली राजनीतिको चतुर खेलाडीमध्ये एउटा खेलाडी उहाँ भन्ने चाहिँ फरक पर्दैन भयो।
उहाँ कम बोल्नुहुन्छ तर उहाँको प्रभाव राम्रो छ। त्यो प्रभावको आङ्कलन गरेर पनि सम्भवतः अहिले चाहिँ संस्था पनि इतर पक्षले पनि एउटा शक्ति देखाउने ठाउँ पायो। अब भोलि चाहिँ देउबा आउँदा धेरै ठुलो मास लगेर स्वागत गर्यो भने एउटा संस्थापन पक्षलाई पनि त्यसले हिट भयो। अर्को अहिले सरकार अलिकति आफ्नो कार्यशैलीबाट अलिअलि विवादित भइराखेको बेला होइन, एउटा चाहिँ जेनजी आन्दोलनबाट लखटेका प्रधानमन्त्रीलाई ठुलो एउटा दलबलसहित स्वागत गर्न पायो भने त्यसले चाहिँ काङ्ग्रेसको पनि त्यहाँ शक्ति चाहिँ प्रदर्शन हुन्छ
त्यसो देउवा फेरि बलियो हुन थालेका हुन्।
होइन। त्यो शक्ति प्रदर्शनको रूपमा चाहिँ अहिले दल
यसो बुझ्ने, हिजो टिकट पाउनु भएन, हिजो कुटाइ खानुभयो, लखेटिनु भयो, घर जसले सम्पत्ति सुत्नु मुद्दा लाग्यो, एकाएक सबै कुरा भए, फेरि झुट बनाउनु भयो त देउवा।
होइन बलियो भएको त म देख्दिनँ, तर पार्टीभित्र र उहाँको प्रभाव छ, मैले त्यो भने होइन। अब बलियो हुन खोजे अथवा प्रभाव देखाउन खोजे चाहिँ यो रूपमा बुझ्न मिल्छ अहिलेको यो।
त्यसो केही न केही चाहिँ ल्या बोकेर आउँदै हुन्छ सिङ्गापुरबाट देउवा, यसरी बुझ्दा हुन्छ
अब अहिले चाहिँ होइन यस्तो छ, अब केही बोकेर आउने भन्दा पनि उहाँ चाहिँ अहिले यो अवस्थामा फर्किनै नसकिने गरी होइन उतै बस्न पर्छ कि भन्ने अनुमान र आकलन भइराखेको अवस्थामा उहाँ आउनुले एउटा अहिलेको यो चाहिँ अब तपाईँले अघि नै भन्नुभयो सम्पत्ति शुद्धिकरण, सम्पत्ति छानबिन आयोग बनेदेखि सरकारको केही अब प्रक्रियागत इररका कारण यी कुनै पनि मुद्दामा उसले मुद्दामा पक्राउ गरेर राख्ने अवस्था अथवा मुद्दा चलेर जाने अवस्थामा नि साधारण तारिकमा सबै छुटे।
होइन। केही दिनसम्म पनि अगाडि देउवा मैले एउटा विज्ञप्ति नै निकालेँ, देउवाले विज्ञप्ति निकाले, मलाई पक्राउ सरकार हुनसक्छ, म माथि षड्यन्त्र हुनसक्छ भने उहाँले चाहिँ एक खालको विज्ञप्ति निकालेको थियो।
एउटा त्यो पनि हो
त्यसरी बहस पनि बन्यो देउवा तर्सियो भनेर। तर फेरि अहिले त्यही एयरपोर्टमा स्वागत हुन्छ नि, फेरि यहाँ संवाद चल्दैछ।
होइन। अहिले चाहिँ के भने अब समात्न सक्ने पनि देखिएन, किनभने सरकार जति सम्पत्ति शुद्धिकरणका मुद्दा विष्णु पौडेलदेखि होइन समातेर उसले चलायो व्यापारीहरूलाई, सबै रूपमा चाहिँ साधारण तारिकमा छोड्ने गरी कमजोर रूपमा गएको भन्ने देखियो।
त्यसो देउवा पक्राउ पर्दैन।
त्यस कारण देउबा पक्राउ पऱ्यो भने यो सरकारको अर्को असफलता हुन्छ। किनभने हेर्नुहोस् अब एउटा त सर्वोच्च अदालतले नै अब सम्पत्ति छानबिन आयोग अन्तर्गत सम्पत्ति शुद्धिकरणको मुद्दा नचलाउनु भनेर अहिले रोके अवस्था होइन, त्यो आयोगको औचित्यमाथि नै प्रश्न उठाएको अवस्था। अर्को कुरा सबै मुद्दामा अब विष्णु पौडेलदेखि अब यी सबै व्यापारीहरूलाई जति मुद्दा लायो साधारण तारिकमा छोडे अवस्था छ। त्यस कारण देउवालाई मुद्दा चलायो भने केही दिन पक्रेर मुद्दा मात्रै चलाउने हुन्छ। त्यस कारण अहिले सरकार पनि अब धेरै अलिकति उयो अप्ठ्यारो स्थिति, घेराबन्दी जस्तोमा पर्दैछ। सीमा विवाद सम्बन्धी प्रधानमन्त्रीको अभिव्यक्तिदेखि अब संसददेखि बाहिरसम्म अलिकति आलोचना हुँदैछ अहिले दैनिक उपयोगी वस्तुको सहज आपूर्ति नहुनाले पनि। त्यस कारण यही अवस्थामा फेरि देउवालाई पक्रिनु भने चाहिँ त्यो पक्रिनुको लागि मात्रै पक्रिया हुन्छ, त्यो सक्दैन, अहिले सक्दैन, अहिले सक्दैन।
त्यसो सरकारले यो अवस्थामा चाहिँ सरकारले देउवालाई पक्राउ गर्न सक्दैन, यसरी बुझौँ, सक्दैन। अब
उसले अहिले पक्रेर पनि यसरी चाहिँ भोलि अदालत लगेर छोडिदिने अवस्था बन्छ। त्यस कारण त्यो पक्रियो भने पनि उसको हात चाहिँ सफलता हात लाग्दैन, किनभने
देउवालाई पक्रियो भने सरकारले नै क्षति हुन्छ भन्नु खोजेँ तपाईँले।
थप क्षति भने मतलब कुनै ठोस तथ्य प्रमाण बिना अब मान्छेलाई पक्रेर अदालतमा मुद्दा चलाएर साधारण तारिकमा छोडिदियो भने होइन धेरै अस्ति अस्ति पनि त्यही भइरहेछ। त्यस कारण यसले गर्दा सरकार चाहिँ कमजोर अनुसन्धान, फितलो अब पद्धतिबाट पक्राउ गर्यो भन्ने पुष्टि हुन्छ, त्यस कारण गर्दैन सक्दैन भन्ने चाहिँ मैले भनिराखेको हो।
अब अन्तिम पाटो, काङ्ग्रेसका भित्रका पार्टीको चाहिँ यो पाटोमा अन्तिम प्रश्न तपाईँलाई, काङ्ग्रेसभित्रको नेताहरूको चाहिँ संवाद सुन्ने हो भने काङ्ग्रेस फुटेकै सरह नै छ, जुट्या त कहीँ पनि देखिँदैन, आफ्नै तरिकाले चलिराख्नु भएको छ गत एक वर्षदेखि।
हजुर छैन।
काङ्ग्रेस अब जुट्छ कि फुट्छ ठ्याक्कै भन्दाखेरि तपाईँले बुझ्दाखेरि यो अवस्था हेर्दाखेरि,
अब हेर्नुहोस्, यो महाधिवेशनलाई सबै पक्षको सहमतिको महाधिवेशन गराएर काङ्ग्रेस गयो भने अब यो मुद्दाको कुरा पनि टुङ्गिन्छ र काङ्ग्रेस एक भएर जान सक्छ। तर त्यो सम्भावना चाहिँ मैले देख्दिनँ अहिले पछिल्लो समय।
यता राष्ट्रिय भेला, यता महाधिवेशनको तयारी,
त्यो नदेख्ने कारण दुईटा छ। जेनजी आन्दोलनपछि मुभमेन्टै यस्तो बन्यो कि अब विशेष महाधिवेशन आएका गगन विश्वप्रकाशहरू चाहिँ एउटा युवा माझ लोकप्रिय छौँ र हामी चाहिँ केही गर्छौँ भनेर हिँडेका छन्। अब अहिले विस्थापित भइसकेका चुनाव हारेका नेताहरूलाई फेरि काङ्ग्रेसमा आधिकारिक बनाएर उनीहरू जान खोजिराखेका म बुझ्दिनँ, त्यो जान खोजिराखेका देख्दिनँ होइन। त्यो कारण चाहिँ अब एक भएर जान्छन् भन्ने चाहिँ मलाई त्यो सम्भावना कम देख्छु।
त्यसो काङ्ग्रेस जसरी पनि एक हुने सम्भावना कमजोर छ। देउबासम्मले पाए नि पार्टी फुट्छ नै, गगन समूहले फेरि आधिकारिकता पाए नि फुट्छ नि भन्ने सम्भावना।
त्यो एक समूह त बाहिर जान परिहाल्छ। हेर्नुहोस्,
एउटै ठाउँ एउटै घरभित्रै बस्दैन अब काङ्ग्रेस।
एउटै घरमा चाहिँ विवाद गरेर मान्छे बस्न सक्दैन। त्यहाँ चाहिँ के अलिकति सहमति गरेर बस्ने हो होइन, त्यो त यिनीहरूले अलि अगाडिसम्म गरे।
त्यसो यसरी बुझौँ नि त, त्यसो भए यो डिभोर्सको केस चाहिँ नि न्यायालयभित्र छ, न्यायालयमा चाहिँ जे हुन्छ त्यही छिनोफानो भएर चाहिँ टुङ्गिन्छ।
यसको अन्तिम अब आधिकारिकता विवादको अन्तिम अब न्यायालयको पाटोमा रह्यो, तर अब त्योभन्दा अगाडि नै
आधिकारिक रूपमा सम्बन्ध विच्छेद हुने तयारीमा छ भनौँ काङ्ग्रेस।
त्यो तयारीमा छ, त्योभन्दा अगाडि नै अब महाधिवेशन गरेर दुइटैले आफ्नो तर्फबाट भेला गरेर महाधिवेशनमा गए भने फेरि त्यो पनि पार्टी फुटे सरै हो।
अब अर्को संवाद गरौँ, अब सरकारको बारेमा संवाद गरौँ। सरकारप्रति जनताको यति ठुलो आशा थियो, यति ठुलो चाहिँ नि संवेदना पनि थियो, यो सरकारले राम्रो गरोस् भन्ने चाहिँ सहानुभूति भनौँ न, संवेदना सहानुभूति थियो जनताको, र ठुलो आशा पनि थियो राष्ट्रियताको मुद्दा भनौँ, सुशासनको मुद्दामा भनौँ, र आर्थिक क्रान्ति, युवाहरूलाई चाहिँ देशभित्र रोक्ने मुद्दामा भनौँ, यो सबै पाटोमा चाहिँ जनताले ठुलै आशा गरेर चाहिँ 2/3 बहुमत दिनुभयो राष्ट्रपतिलाई। तर यतिसम्म चाहिँ प्रश्न उठे कि केही समयसम्म त सांसदहरूले चाहिँ बचाउ गर्नु पनि खोजे र जनताले पनि ठिकै छ नि भन्ने चाहिँ सम्पर्क संवाद, र हामीले पनि केही कति दिन त भयो नि सरकारको कति प्रश्न उठाउने भन्ने पनि एक खालको माहौल पनि बन्यो। तर अहिले सदनभित्रै चाहिँ नि राष्ट्रपभित्रकै चाहिँ सांसदहरू उठेर प्रश्न उठाउन थाले। हिजो जनतालाई हामीले भन्यौँ सबै कुरा अब अनलाइनबाट जनता घर घरैभित्र भित्रै बसेर चाहिँ सबै कुरा पाउँछन् भनेर भन्यो, तर आज जताततै लाइनै लान व्यथिति बढ्यो भन्ने चाहिँ प्रश्न राष्ट्रका सांसदले उठाएपछि यो अवस्था राष्ट्रमा किन आयो?
यो अवस्था आउनुमा चाहिँ एउटा हेर्नुहोस्, उनीहरूसँग पनि खासै अब त्यो भिजन ल्याएर काम गर्ने उद्देश्यले आएका होइन रहेछन् भन्ने एउटा देखियो। रासोपा पनि अब भिजन बनाएर जनतालाई डेलिभरी दिने अथवा राज्य संरचनाको पुनर्संरचना गर्ने गरी होइन कि उनीहरू पनि एउटा चाहिँ अब जनतामा नारा र सपना देखाएर आएका रहेछन् भन्ने देखियो। किनभने यिनीहरूको एउटा भिजनेबल कार्यहरू चाहिँ धेरै देखिएन एउटा होइन अहिले यो पछिल्लो समय। सयबुद्धि सुशासनका उनीहरूले काम ल्याए त्यही पनि पुरा गर्न सकेनन्। अब तपाईँले अहिले भने जस्तो अनलाइनबाट लाने अथवा चाहिँ एउटा ब्युरोक्रेसीलाई एकदम फास्ट ट्र्याकमा सजग बनाउने, त्यसलाई प्रभावकारी बनाउने त्यो काम गर्न सके पनि देखेन।
चुस्त दुरुस्त जनतालाई सहज गराउने।
ऐपछि चले जस्तो नै चले पाइन्छ। र सुशासन र भ्रष्टाचारको मामिलामा चाहिँ सरकार सुरुवाती उसले काम सही बाटो नै लिन खोजेको थियो, सरकारको एकदम आलोचनै गरिहाल्नुपर्ने अवस्था अझ पनि भइसकेको होइन। तर पछिल्लो समय चाहिँ सरकारका मन्त्री प्रधानमन्त्रीको चाहिँ राजनीतिक सुझबुझको कमी र अपरिपक्व
अझ त प्रश्न पारिदिन्छु, तपाईँले अघि भन्नुभयो सुरुवाती दिन चाहिँ राम्रै गरेको थियो, हो त्यो काम सुरुवात भएको थियो, खास हेर्ने हो भने प्रशासनको कदम पनि ठिक मानिएको थियो सिंहदरबारभित्रको विषय गरेर कर्मचारी टाइममा आउनु थाल्यो भने त्यो कदम राम्रै हामीले सुनेको थियो, साँच्चैकै अब चाहिँ सुशासन तीव्रता हुने भयो कि भन्ने चाहिँ एक खालको हामीले आशा गरेका थियौँ। त्यसपछि सुकुम्बासी बस्ती पनि त्यहाँबाट हटाएर त्यसलाई बगैँचा बनाएर चाहिँ चिटिक्क बनाउने भन्ने चाहिँ संवाद थियो र सुकुम्बासीको पनि व्यवस्थापन हुन्छ भन्ने पनि बहस थियो। तर त्यहाँबाट निकालियो, पछि प्रधानमन्त्री चाहिँ सदनमा जवाब दिनुभयो, त्यहाँ चाहिँ बाढी आउँछ त्यस कारण मैले चाहिँ अर्को ठाउँ सारेको भन्नुभयो, तर त्यहाँ पनि बाढी पर्छ फेरि। त्यसपछि नै चाहिँ सरकार चाहिँ माथि प्रश्नै उठे र अहिले सुकुम्बासीको बिचली भयो भने चाहिँ समाचार आउँदैछन्, यो त सत्य नै होला। तर उहाँको काम गराए पनि चाहिँ जहाँ जहाँ उहाँहरूले हात हाल्नु भएको छ त्यहाँ त्यहाँ चाहिँ प्रश्न किन उठ्दैछ?
यही भएर मैले सुरुमा भने यिनीहरूको एउटा भिजनेबल खालको योजनाबद्ध काम गर्ने तरिका होइन रहेछ भन्ने त्यहाँबाट प्रश्न भयो। किनभने सुकुम्बासी हटाएर होइन। अब एक पक्षले के भने हामी लाल पूर्जा बाँड्छौँ, उचित व्यवस्थापन गर्छौँ भने पछि सरकार त्यसबाट ब्याक गएर उनीहरूलाई त्यहाँबाट पनि लखट्यो। त्यहाँ उसको आलोचना सुरु भएको आलोचना त्यहाँ बढ्यो। अर्को सीमा विवाद सम्बन्धी अभिव्यक्ति प्रधानमन्त्रीले बोले पनि त्यो एकदम हावातालमा तथ्यपरक नभइकन एउटा अनुमानको भरमा बोल्या भन्ने कुरा त्यहाँ पुष्टि भयो। त्यसमा प्रधानमन्त्री राष्ट्रपति सांसदले बचाउ नै गर्न सकेन। जसले बचाउ गर्न खोजे होइन उनीहरूलाई नै लाज मार्नु स्थिति भयो। अब दोस्रो कुरा, दैनिक उपभोग्य सामग्रीहरू अथवा राज्य सञ्चालनमा तपाईँले भने जस्तो सिंहदरबारमा छिटो छिटो जानु, कर्मचारीले छिटो सेवा सुविधा दिने, त्यो सुरुवात भएको होइन, त्यो पनि लगभग अब
तर अहिले राजधानी विभागमा त पुरै मान्छेहरू चाहिँ यही प्रश्न उठाउँदैछन्, लाइनबद्ध छन्,
त्यो अहिले सुस्त देखियो, सुस्त देखियो। यसले गर्दा के भने प्रधानमन्त्रीका र मन्त्रीहरूका कतिपय अभिव्यक्तिमाथि पनि प्रश्न उठे। यसले गर्दा अब रासोपा चाहिँ अब बालेन शाह र रवि गुट भएर दुईटा पक्षमा बोल्न पनि थाले। लगभग त्यो देखिया पनि छ। हेर्नुहोस्, मन्त्रीमा चाहिँ तपाईँको जुन बालेन पक्षका दुईजना मन्त्री सुदन गुरुङ र सुनिल लम्सालको जति अभिव्यक्ति र चुरीफुरी अरूको कुनै मन्त्रीको पनि देखिएन छैन।
देखिँदैन। तर उहाँहरू पनि पटक पटक विवादित हुनुभयो।
हो
अब सरकार बन्ने बित्तिकै केपी शर्मा रमेश लेखकलाई पक्राउ गर्नुभयो, त्यहाँ पनि असफल। विष्णु पौडेललाई पक्राउ गर्नुभयो, त्यहाँ पनि असफल। कोही मन्त्री भन्नुहुन्छ यिनका खुट्टा भाँच्नुहोस्, तोड्नुहोस् भन्नुहुन्छ, कोही भन्नुहुन्छ मेयर नै सरुवा गर्नुहोस् भन्नुहुन्छ। अब हुँदाहुँदै राजु पाण्डेमा आइपुग्दाखेरि त सेनाकै पर्खाल भत्काइदिनु उहाँले। त्यसको एउटा प्रक्रिया होला, तर सेना भनेको छुट्टै एउटा चाहिँ जे पनि एउटा शक्तिशाली चाहिँ संस्था हो, त्यो त्यसको छुट्टै समन्वयकारी भूमिका होला, निकाय होला। तर एउटा सांसद गएर चाहिँ सेनामाथि नै चाहिँ चुनौती दिने हिसाबले चाहिँ गएर चाहिँ पर्खाल नै भत्काउनु पर्ने अवस्थामा यो घटनाक्रम हेर्दाखेरि एकपछि अर्को विवाद किन हुँदैछ नि राजसभाको सांसद?
यसमा चाहिँ के भने पपुलरिजमले काम गरेको छ। जस्तो सेनाको पर्खाल भत्काउन राज्य संयन्त्रका बडीहरूले चाहिँ पत्राचार गरेर समन्वय गरेर त्यो भत्कायो भने त्यहाँ विवाद हुँदैन थियो।
न्यायालयभित्र त आफ्नै अदालत पनि छ नि।
त्यहाँ सडकमा जाने होइन, सडकमा गएर गर्ने काम त्यो थिएन एउटा।
तर राजु पाण्डेको चाहिँ त्यो हुकुमी शासन हेर्ने हो भने उहाँ चाहिँ नि सेनाको के भन्ने त्यसलाई, अब सेना प्रमुख भन्दा नि अझै माथि गएर चाहिँ नि महामहिम राष्ट्रपति जस्तै व्यवहार गरिएको देखियो त हेर्दाखेरि, त्यही होइन।
त्यो भने चाहिँ एउटा के भने
मैले भनेको कुरा सबै मान्नुपर्छ, हुकुमी शासनको आदेश जस्तो देखिएन भाष्य हेर्दाखेरि।
होइन, त्यो उहाँले गर्ने होइन, त्यो चाहिँ के भने प्रक्रियागत रूपमा भित्रै टुङ्गाएर त्यो काम गराउन सक्नु पर्थ्यो। किनभने सरकार त राजुनाथ पाण्डेकै पक्षको सरकार छ नि अहिले, त्यो सभासदहरू होइन अथवा सरकारै उहाँहरूको पक्षमा छ भने चाहिँ त्यो सरकारी संयन्त्रबाटै त्यसलाई होइन संवाद गरेर टुङ्गाएर त्यो काम गर्नुपर्ने, उहाँ सडकमा उत्रिने होइन।
सेनासँग संवाद गरेर निकाल्नुपर्छ।
त्यसले गर्दा यो पपुलरिजममा लाग्यो भन्ने एउटा अर्थ त्यो
अनि केपी खनाललाई पनि एउटा संवाद छ, उहाँले पनि जनताको चाहिँ मानसिकतामा चाहिँ समस्या छ भनेर उहाँले पनि जवाब दिनुभयो। फेरि किन तपाईँहरू आलोचित हुनुभयो भन्दाखेरि उहाँले त्यो जवाब दिनुभयो। भनेपछि यो ढङ्गले चाहिँ भएको 4 महिना मात्रै छ, 4 महिना अलि बढी भएको छ, यो ढङ्गले 5 वर्ष ठिक छ यसरी सरकार?
होइन। यसले गर्दा चाहिँ होइन यो सुन्नुहोस्, यसको अपरिपक्वता होइन, राजनीतिक अपरिपक्वता र यसको चाहिँ सभासदहरूको पनि एउटा अपरिपक्वताको कारण चाहिँ यो सरकार र रासोपा नै विवादमा परिरहेको छ।
तौर तरिका हो यो। आशिका तामाङले भन्दैन पूर्व सांसद भने बोल्दै हुन्थ्यो सदनमा, यो पनि विषय चाहिँ सामाजिक तीव्र रूपमा चाहिँ फैलियो।
त्यसले गर्दा चाहिँ के छ भन्दा अहिले सरकार पक्षलाई रवि लामिछाने पक्ष अथवा रासोपाकै एक पक्षले यो गलत भयो भनिराखेका छन् होइन। अब अहिले अस्ति मध्यराति बालेन शाहले स्ट्याटस लेखेर म एक्लै लड्छु भने उहाँहरू चाहिँ के भने होइन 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 यो बोल्न पर्ने भने के भने जस्तो अब रासोपाबाटै,
यो संवाद किन आयो त? फरक फरक त्यसो भए उहाँले यो बोल्नु पर्ने संवाद किन आयो? दुई तिहाईको सरकार छ, उहाँ भन्दैछ म एक्लै लड्नु, कतिखेर एक्लै पनि लड्नुपर्छ नि संवाद ल्याउनु भयो।
तर एउटा कुरो चाहिँ बालेनजीले के बुझ्नुपर्छ भन्दा राज्य संयन्त्रमा एक्लै लडेर एक्लै बालेन शाहले सुनिल अस्ति नै एउटा टिम आएको थियो नि तिनजना देश बनाउने, तिनजनाले बनाएर देश बन्दैन। त्यो तिनजनाले देश बनाउने भन्ने नै गलत हो। किनभने देश बनाउन सबै राज्यका अर्गानहरू होइन सबै बडीहरू चाहिँ मोबिलाइज हुनुपर्छ, सबैले काम गर्नुपर्छ। त्यो काम गराउने ठाउँमा चाहिँ आज बालेन शाह प्रधानमन्त्री हुनुहुन्छ। त प्रधानमन्त्रीले जम्मैलाई चाहिँ चलाउने हो, आफू मात्रै गर्छु भनेर हिँड्ने होइन। त्यस कारण उहाँहरूमा एउटा मपाइत्व बढी देखिएको छ। हामी मात्रै गर्ने हो, देश बनाउने हामी हो। अब यो रविहरूले गर्दा जित्या नि होइन, हामीले गर्दा जित्या, जनताले हामीलाई जे गरे पनि आइडल मान्छन् भन्नु नै सर्वथा गलत हो। त्यो नै एउटा तानाशाही प्रवृत्ति हो, त्यो गलत हो होइन।
बालेनले तानाशाही प्रवृत्ति चलाइराख्नु भएको छ देशमा।
त्यो सोचाइ गलत तानाशाही प्रवृत्ति हो। किनभने बालेन कसैको कुरा सुन्दैन, म यहीँबाट भनिदिन्छु, बालेन शाहले कसैलाई भेट्दैन। त एउटा टिम लिएर त्यो चाहिँ एउटा घरको नक्सा बनाउँदा त कतिसँग छलफल गरेर फिल्डमा गएर त्यसको चाहिँ अन्वेषण गरेर परीक्षण गरेर गर्नुपर्छ।
बस प्रमाणीकरण गर्नुपर्छ, आधिकारिकता बनाउनुपर्छ,
अब भित्र नक्सा कोरिदिएर फिल्डमा गएर नक्सा बन्छ। अहिले त्यस्तै उहाँहरूको एउटा टिमभित्र बसिया छ, अब यो हामी गर्ने, यो यसो यसो गर्ने, यसलाई यसलाई बनाउने भनेर त्यो एउटा टिमबाट कोठे बैठक गरेर अनि फिल्डमा आउँदा त्यसले परिणाम दिँदैन।
सिफारिस। अब यो पाटोमा तपाईँले जोडिहाल्नुभयो, नियुक्तिको विषय भयो, हरेक कुरा विषय पनि यहाँमा पनि प्रश्न उठाउन थाले जनताले, पब्लिकले, विज्ञहरूले उठाउन थाले।
हजुर,
भन्दाखेरि जनताहरूलाई चाहिँ नि सबैले चाहिँ भन्ने उपयुक्त सक्षम व्यक्तिलाई चाहिँ नियुक्ति, अन्तत चाहिँ नि आफूलाई अनुकूल पर्ने मान्छेलाई चाहिँ नियुक्ति दियो भने चाहिँ पनि आरोप लाउन थाले। पछिल्लो यो घटना चाहिँ सम्भवतः सन्दर्भको छोरी चाहिँ उहाँ योग्य पनि होला नि, त्यो अर्को पाटो छ, यसमा पनि प्रश्न उठाइएको छ। उहाँलाई पहिले नै चाहिँ नि राख्ने भने चाहिँ नि कन्फर्म भइसकेको थियो, सुनिश्चित भइसकेको थियो, सारा भ्याकेन्सी खोल्यो, लास्टमा राखेर चाहिँ नि उक्याबा एङ्की उक्याबा भन्ने चाहिँ नि लाई राख्नुभयो भन्ने चाहिँ समग्र संवाद र अरू अरू घटनामा पनि यो प्रश्न उठेको छ। यो सबै ठाउँमा चाहिँ सरकार चाहिँ नि भत्किरहेको हो कि प्रश्न उठाउन चाहिँ बाध्य भइरहेको हो कि उहाँहरूमाथि नियोजित रूपमा यो प्रश्न उठेका हुन्?
यो हेर्नुहोस्, यो कथनी र करणीमा चाहिँ फरक हुन्छ होइन। अब अहिले के छ भन्दा बालेन शाह र त्यो टिमले नै नियुक्ति दिइरहेको छ, उनीहरूले मान्छे छानिरहेका छन्। यो पनि गलत हो, किनभने
त्यसो यो भ्याकेन्सी भन्ने यो जुन खोलेको छ यो यथार्थपरक छैन।
यो त प्रक्रिया पुराको हो।
त्यसो
अब यस्तो हेर्छु, यसले क्यापेबल मान्छेलाई लाने गरी त्यो टिमवर्क भएर छलफल भएको, पार्टीगत एउटा छलफल भएको पनि हामी देख्दैनौँ होइन। त्यसमा अहिले मन्त्री परिषदमा जति व्यक्ति छन् अथवा प्रधानमन्त्रीको नजिक जो छन् तिनको मात्रै चाहिँ प्रभावमा यो कामहरू भइरहेका देखिन्छ, त्यो सर्वथा गलत हो।
अर्को पाटो, जुन प्रधानमन्त्री कार्यालयमा जति मान्छेहरू छन्, व्यक्तिहरू छन्, कर्मचारी, सल्लाह विज्ञहरू छन्, उहाँहरूमाथि पनि प्रश्न उठाएका छन्, ठुलो जम्बो टोली यत्रो टोली किन हो मन्त्रालयभित्र, प्रधानमन्त्री कार्यालयभित्र? र केले के पनि प्रश्न उठाउन थालेका छन् भने ती विज्ञ नै होइनन् भन्ने सम्मको पनि प्रश्न उठाएका छन्। बालेन शाहले चाहिँ नि भ्रष्टाचार गर्दैन होला, तर त्यस्ता मान्छेहरू राख्नु भएको छ जसले चाहिँ नि यी पाटोमा चाहिँ सहजीकरण गरेको छ सम्मका आरोप लाउन थाले नि त अहिले त। यो के हो खास?
होइन, यो चाहिँ सही हो, किनभने विज्ञभन्दा चाहिँ कुनै विषय विज्ञको हिसाबमा त्यहाँ लग्या भन्दा पनि बालेन शाह निकटका साथीभाइ पुरानो सँगै काम गरे
ए साथीभाइहरू नै जम्मा गर्नुभएको छ उहाँले।
सहयोगी होइन, पुरानो नगरपालिकामा काम गरे मात्रै व्यक्ति लिएर यो नगरपालिका होइन, देश त्यसरी चल्दैन।
देश चलाउने विज्ञहरू हुनु पर्यो, अनुभवी, दक्ष
देश चलाउने विज्ञ तर्क हुनु पर्यो। अब हेर्नुहोस् न, संविधान संशोधन कार्यदल बनाएको छ, एकजना फिल्म बनाउने होइन असीम शाह लगाएको छ बालेन शाहको नजिक भएको भएर।
कलाकारलाई त्यसको संयोजक हुनुहुन्छ उहाँ,
अनि उहाँले संविधानको कहाँ ज्ञान राख्नुहुन्छ, कहाँ संविधान चाहिँ संशोधन गर्ने अनुभव छ उहाँलाई, कहिले संविधानको चाहिँ अध्ययन गर्नुभएको छ, त्यसमा कुनै न्यायाधीश राख्नु पर्थ्यो, कुनै कानुन व्यवसाय राख्नु पर्थ्यो, अथवा राजनीतिमा उच्च दखल भएको देश बुझेको त्यस्तो व्यक्ति राख्नु पर्थ्यो।
देश बुझेको विज्ञ, पढेको।
भन्दा यो त के भने आफू नजिकका व्यक्तिले चाहिँ ठिक गर्छ भनेर राख्ने प्रवृत्ति त्यो गलत छ। त्यही स्वरूप हेर्नुहोस्, अहिले दलहरूले त्यो चाहिँ कार्यालयको ऊ मान्दिनँ भनिसके। अर्को हेर्नुहोस् त, 307 धाराको संविधान अब 248 कति त उनीहरूले संशोधन ल्याएका छन्, त्यहाँ कति संशोधन अनावश्यक होला होइन, कति चाहिँ त्यो बहस गर्न कानुनको विज्ञ, संविधान जानेको अथवा राजनीतिमा पुख्त भएको मान्छे त्यहाँ छैन।
अर्को एउटा गृहमन्त्री पनि संवाद जोडिहालौँ, उहाँले पनि आफै जवाब दिनुभयो कि मैले 4 महिना काम गर्नै पाइनँ भन्नु, केमा व्यस्त हुनुपर्छ त्यो कुरो?
अब यो पनि हेर्नुहोस्, गृहमन्त्रीको पनि यो बचकना हो। हामीले गृहमन्त्री भएदेखि नै अचम्म त माने हो होइन, तर एउटा युवा एक्सन ओरिएन्ट गृहमन्त्री पायौँ भन्यौँ हामीले, त्यसमा अब आम नेपाली जनताले चित्त बुझायौँ। तर गृहमन्त्री चाहिँ के गर्दै हुनुहुन्छ भन्दा अब कति वर्ष अगाडिदेखि कसैले चाहिँ पत्ता लगाउन सके म दरबार हत्याकाण्ड पत्ता लगाउँछु भन्ने हिँड्नु भएको छ, छैन, त्यो म पत्ता लगाउँछु भनेर हिँड्नु भएको छ।
आजसम्म त्यहाँ काहीँ केही पनि छैन, फेरि बस पनि चलेको छैन।
अब निर्मला पन्तमाथिको प्रश्न आउँदा चाहिँ यो कुरा नउठो है भन्नुहुन्छ, त्यो कति अपरिपक्वता हो। एउटा कुरो नि, सरकार भने चाहिँ अविच्छिन्न उत्तराधिकारीवाला संस्था हो। पहिलाको गृहमन्त्रीले के गर्यो मलाई थाहा छैन भन्न पाइँदैन, त्यसको जस अब जस जम्मै अहिलेको गृहमन्त्रीले लिनुपर्छ। त्यस कारण अहिले सुधार्ने ठाउँमा पो उहाँहरू हुनुहुन्छ त। पहिलाको गृहमन्त्रीले गलत गर्यो भने त्यसलाई सच्याउने, कोर्स करेक्सन गर्ने, पहिलाको प्रधानमन्त्रीले गलत गरेको थियो भने त्यसलाई सच्याउने,
त्यो त अब त सच्याउने ठाउँमा हुनु। हिजो चुनावको पूर्व सन्ध्यामा उहाँहरू चाहिँ नि यो प्रश्न उठाउने ठाउँमा हुनुहुन्थ्यो, हामीलाई मत दिनुहोस्, यो यो गरे पुराना पार्टीहरूले भनेर, 35 वर्षमा यही गरे भनेर।
ऊ हुनुहुन्थ्यो,
तर अब उहाँले 35 वर्ष भन्ने छुट उहाँहरूलाई छैन, काम गर्न देखाउनुहुन्छ।
है छैन छैन, त्यो त 35 वर्षको करेक्सन गर्न ठाउँमा उहाँहरू हुनुहुन्छ, करेक्सन गर्नु पर्यो। हेर्नुहोस्, कानुनहरू कुनै निर्णयहरू भने चाहिँ लामो समयदेखि भन्छ भने अहिले सरकारले रोकिदियो भने त रोकिदियो त, त्यो 35 वर्षदेखि भइरहेको थियो त्यही चल्छ भनेर भएन त। 35 वर्षको कुरो त 35 मिनटमा रोक्न सकिन्छ त एउटा निर्णयले, होइन?
त्यस कारण अब अहिलेको सरकारले चाहिँ
ठ्याक्कै यो बालेन शाहले बोलेको संवाद जुन स्ट्याटस आयो त्यसमा फेरि महेश बस्नेतले पनि एउटा प्रतिक्रिया दिनुभएको छ।
हजुर
उहाँ पनि चाहिँ एमालेको सचिव बारेमा उहाँले पनि यो जोडिहाल्नु संवादले दुःख पाइएस मङ्गलले आफ्नै ढङ्गले उहाँले पनि त्यसमा प्रतिक्रिया जनाउनु भएको छ।
हजुर
बालेन शाहले चाहिँ भनेको संवाद म कहिलेकाहीँ एक्लै पनि लड्नुपर्छ, समय सही आउन पनि टाइम पर्खिनुपर्छ, समय पर्खिनुपर्छ, राम्रो समय आउँछ भनेर उहाँले बोल्नु भएको छ। यो भित्र केही छ त्यस्तो?
अब हेर्नुहोस्, महेशजीहरूलाई त यो उनीहरूको यस्तो लडाइँ यस्तो अभिव्यक्ति त्यो रमाइलो लागिहाल्छ होइन, त्यो स्वाभाविक पनि हो, किनभने एउटा विपक्षी दलको आलोचना गरिराखेका नेता। अब बालेनजीहरूले चाहिँ एक्लै लड्ने भन्दा देशको लागि एक्लै लड्ने पनि होइन, किनभने प्रधानमन्त्री त नेतृत्व पो गरे हो त, त्यत्रो मन्त्री परिषद टिम छ त, कहाँ एक्लै हुनुहुन्छ त?
बलियो सरकारको प्रधानमन्त्री।
बलियो सरकारको प्रधानमन्त्री दुई तिहाईको हुनुहुन्छ, अनि त्यत्रो पार्टी छ, संसदमा दुई तिहाई छ, त्यहाँभित्र एक्लो पर्या भए पनि अहिले त सरकारको नेतृत्व उहाँले गर्नुभएको छ, महत्त्वपूर्ण डिसिजन उहाँ गर्न सक्नुहुन्छ। पार्टीले त हटाउने हिँडेको छैन, हटाएको छैन।
त्यसो यसरी बुझौँ, यो पार्टीभित्रको टकराव हो, बालेन र रवि बिचको चाहिँ टकराव बढ्यो,
यो टकराव भन्दा नि मैले चाहिँ सुरुदेखि के भन्थेँ भने बालेनजीसँग नजिक भएका कतिपय साथीभाइलाई पनि मैले भनेको थिएँ, प्रधानमन्त्री चाहिँ यो महानगरपालिकाको प्रमुख जस्तो कार्यकारी पनि होइन, यो संसदीय दलको नेताबाट प्रधानमन्त्री हुने हो, अभ्यास हो।
संसदीय अभ्यास हो यो।
अर्को कुरा चाहिँ हेर्नुहोस्, रासोपाको टिकटबाट उहाँ प्रधानमन्त्री हुनुभएको छ होइन, पार्टी सभापति रवि लामिछाने पार्टी चलाउने, र बालेन शाहभन्दा रवि लामिछानेमा राजनीतिक सुझबुझ र अलिकति परिपक्वता देखिन्छ, यो पछिल्लो समय त्यो देखिन्छ। पत्रकारदेखि नै उहाँको एउटा पोलिटिकल अथवा त्यो ब्याकग्राउन्ड पनि त्यस्तै देखिन्छ।
जे भए पनि उहाँले चाहिँ नि राजनीति बुझ्नु भएको छ, त्यसैमा काम गर्नुभयो नि त लामो समय।
अब बालेन शाहमा त्यो छैन, त्यस कारण तपाईँहरू सल्लाह गरेर चल्नुपर्छ, नत्र कुनै पनि दिन विवाद आउन सक्छ हामीले भन्थ्यौँ, तर उहाँहरूको सल्लाह चाहिँ भएको देखिएन। बाहिर आउँदा जसरी हामी एक हौँ अहिले पनि भनिरहेका छन्, दुई पक्षले हामी एक हौँ भनेका छन्, तर तथ्यगत रूपमा चाहिँ उनीहरूको एकता गृहमन्त्रीको नियुक्तिदेखि पनि देखिएन होइन। अहिलेको अर्थमन्त्रीसम्म आउँदा त त्यो छताछुल्ल त्यहीँ भयो। अर्को हेर्नुहोस्, अब पार्टीभित्र पनि अहिलेका प्रधानमन्त्री अथवा पार्टी सभापति प्रधानमन्त्री कहाँ जाँदा त्यो चाहिँ सबै सञ्चार माध्यमले कभर गर्ने न्युज भन्छ, त्यो कहिले हामी त्यसरी भेटघाट भएको देखेनौँ। अस्ति गणेश नेपाली मृत्यु प्रकरणपछि अलिकति प्रधानमन्त्री पनि हतोत्साहित हुनुभयो होला, तर्सिनु भयो, गएर रविलाई भेटेका देख्यौँ। अनि तराईको आन्दोलनपछि चाहिँ अलिकति अब गृहमन्त्री पनि अलिकति होइन त्यो तर्सिया अवस्थामा देख्यौँ, किनभने उनीहरू आफै जेनजी आन्दोलनको नेतृत्व गरेर आए, तर आन्दोलन कुन रूपमा जान्छ, कसरी आन्दोलन चाहिँ फरक दिशामा जान्छ भन्ने कुरा उनीहरूले बुझ्या
त्यसको व्यवस्थापन के हो, त्यसलाई कसरी व्यवस्थापन गर्ने भन्नेसम्म पनि उहाँहरू चाहिँ हेक्का पाउनु भयो भने, त्यसको चाहिँ छाँटकाट पाउनु भयो भने त्यसको
होइन। त्यो अलिकति आन्दोलन चाहिँ भड्किन सक्छ भन्ने चाहिँ पूर्वानुमान उनीहरूले पाएका छन्, उनीहरूले पाएका छन्।
पहिले सेना पठाउनु पर्ने अवस्था आयो।
किनभने जेनजी आन्दोलन भन्ने त यत्रो रूपमा जान्छ भन्ने थिएन नि। त्यो 23 गतेको घटनामा गोली प्रहार भएपछि आन्दोलन भड्क्यो होइन, जसले भड्काउनु खोज्या भए नि जुन जुन तत्त्व भए पनि त आखिर तत्कालीन सरकार पक्षले गोली प्रहार गरेपछि आन्दोलन भड्केर अर्कै रूपमा गयो, सरकार के हुन्छ।
दायित्व त सरकारकै हुन्छ।
त्यसकारण अहिले यो तराईको आन्दोलनदेखि चाहिँ यिनीहरू अलिकति झस्किया छन् भन्ने रूपमा मैले बुझेको छु।
अब अर्को बाटो महत्त्वपूर्ण विषय जोडौँ। लामो समय चाहिँ नि विषय त उठ्थ्यो, हिन्दू राज्यको चाहिँ बारेमा बहस उठ्थ्यो, सनातन धर्मको बारेमा पनि बहस उठ्थ्यो, तर यसमा चाहिँ नि हस्ताक्षरैसम्म चाहिँ यो बारेमा बहस उठाउन चाहिँ कुनै पनि पार्टीले चाहिँ उठाएका थिएनन्। पार्टीभित्र पनि थिए एक पङ्क्तिहरू चाहिँ हिन्दू राज्यको पक्षमा उकालत गर्ने पार्टीभित्र पनि थिए, त्यो नेता केही नेता थियो होला। तर अहिले चाहिँ नि हिन्दू राज्यको उकालत गर्ने नै एउटा तब्कासँग चाहिँ नि सरकारले नै हस्ताक्षर गर्यो, संवाद गर्ने भनेर अगाडि सार्ने भनेर चाहिँ सम्मका बहस आएका छन्। यसलाई कसरी अर्थ्याउने?
होइन, यो हेर्नुहोस्, बाध्यतावश गरिया हो र एउटा कुरा के छ भन्दा तराईमा बालेन शाहको जुन जनमत उभारिएर आएको थियो,
32मा 31 सिट जित्नुभयो उहाँले तराईमा।
यो चाहिँ भारतबाट आयातित सामान चाहिँ 100 रुपियाँ माथि नै भन्सार लाउने भन्ने कुराले त्यहाँका मान्छे आक्रोशित छन्। कतिपय त्यतातिरका मान्छेले हामीसित कुरा गर्दा पनि अब हामी यो बालेन शाहलाई भोट दिन्नौँ होइन भन्ने कुरा उनीहरूले निकालिराखेका छन्, त्यसले पनि एउटा आक्रोशित छन्। अर्को कुरा के छ भन्दा हिन्दू धर्म यहाँ जसरी भए पनि अब आम नेपाली मान्छेहरू अब बहुसङ्ख्यक हिन्दू पनि छन्, अरू धर्मावलम्बीले नचाहँदा नचाहँदै धर्मनिरपेक्ष राष्ट्र भयो, त्यो कुरा घाम जतिकै छर्लङ्ग
त्यसो नचाहेर नै गणतन्त्रमा चाहिँ धर्मनिरपेक्षता भयो, स्थापित भयो।
भयो। अब त्यो हिजो पनि गलत थियो, किनभने हामी हेर्नुहोस् बौद्ध धर्मावलम्बी होइन क्रिस्चियन सबै चाहिँ हिन्दू राज्य हुँदा पनि अटाएको थियो र त्योमाथि प्रश्न पनि उठ्यो।
त्यो गलत थियो, हिजो नै गलत थियो। त्यसो किराँत
र अहिले ठुलो भने चाहिँ भूराजनीतिक परिवेशले चाहिँ भारतका नरेन्द्र मोदी प्रधानमन्त्री र आदित्यनाथ, योगी आदित्यनाथ चाहिँ अब हिन्दू धर्मको पक्षधर नै हुनुहुन्छ। नेपाल एउटा विश्वको एकमात्र हिन्दू राष्ट्र र यसलाई हिन्दू राष्ट्र बनाएर जान पाए हुन्थ्यो भन्ने एउटा भारतको पनि चासो छ र नेपालमा पनि बहुसङ्ख्यक हिन्दू छन्।
बनाउन पाए भारतको चान्स छँदैछ।
अस्ति त्यही आन्दोलन त्यहाँ भड्क्यो होइन, त्यस कारण अब गृहमन्त्रीहरू त्यो सहमति गर्न बाध्य हुनुभयो। अनि अर्को एउटा हेर्नुहोस्, काङ्ग्रेसमा पनि अब अहिले शशाङ्क कोइराला पक्षधरहरू हिन्दू धर्म संवैधानिक राजतन्त्र नभने पनि बहसमा जान खोज्दैछन्।
सम्मको बहस
अब त्यसमा भोलि अब शेरबहादुर देउवा आउँदा नि त्यता भर्थेक हुने गरी भारतदेखि सबैसँग कुरा भएर त्यता जान सक्छ भन्ने नि एउटा देखिन्छ होइन।
त्यो संवाद त चलिसक्यो। उहाँहरूको चाहिँ यो दुईटा भाग विभाजित हुँदाखेरि एउटा चाहिँ धर्मनिरपेक्षताको पक्षमा छ जो गगन थापासम्मको पक्ष हो, एउटा सापेक्षताको पक्षमा चाहिँ अहिले देउवा पक्ष हो भने चाहिँ बहस त भइसक्यो यहाँ।
भइसक्यो। अब अर्को कुरा के छ भन्दा यो सरकार अब एमाले भन्छ यो चाहिँ अमेरिकन लाइनको जुन जेनजी आन्दोलन देखियो सरकारलाई बाह्य हो भन्छ नि, त्यो हो भने पनि यहाँ स्थिति चाहिँ फेरि एकचोटि अब त्यो कुरा आउँदा चाहिँ अराजक हुनसक्छ।
अराजक हुन सक्छ।
त्यो बेलामा अब दलहरू नै नचाहेर पनि राष्ट्रिय एकताको प्रतीकको रूपमा राजालाई गुहार्न पर्ने स्थिति एउटा बन्न सक्छ।
त्यसो भए राजा आउन सक्ने सम्भावना बलियो भइरह्यो। अब
होइन, यस्तो छ, यो सरकार पनि फेल भयो भने त हेर्नुहोस् यो व्यवस्था फेल हुन्छ, किनभने अहिले त कमसेकम
सरकारको पनि गति अघि तपाईँले जति हामीले व्याख्या गऱ्यौँ नि त्यो आधारमा सरकार चाहिँ जति चाहिँ मजबुत भएर जानु पर्थ्यो, त्यो छनक देखिनु पर्थ्यो, हिजोभन्दा आज ठिक भएर जानु पर्थ्यो, त्यो त देखिएन हेर्दाखेरि।
हो त्यो देखिएन भने त यहाँ थप फेरि होइन अब पार्टीभित्रै विवाद होला अथवा बालेन शाहलाई काम गर्न विपक्षी सडकमा आउने अवस्थामा त अलिकति त्यहाँ फेरि स्थिति गडबड हुन्छ कि भन्ने लाग्यो भने एक पक्षले चाहिँ अब एकताको प्रतीकको रूपमा राजा राख्नुपर्छ भन्ने कुरा पार्टीभित्रैबाट उठ्न थाल्छ। मैले यो राप्रपाबाट अरू राजावादीबाट भने होइन, पार्टीभित्रै, किनभने पार्टीहरू नै किनभने अहिले बिचरा सब कोमामा पुगेका छन् होइन।
पार्टीहरूले नै राजा ल्याउन सक्छन् अब।
अब यही गतिविधि भयो भने उनीहरू पनि उठेर आउँदैन। अहिले हेर्नुहोस् अब
माधव नेपाल देश छोड्छ भन्नेसम्म पुगेका छन्।
होइन, अब बालेन शाह रवि लामिछानेहरूको सरकार असफल भएर पनि उनीहरूको हातमा चाहिँ आउँदैन।
हस्, मैले टुङ्गेँ यो समय संवादको लागि धेरै धेरै धन्यवाद। हस्
हस्, यहाँ रहेको टेलिभिजनलाई नि हार्दिक आभार व्यक्त गर्छु।
दर्शकबिन, आजको संवादमा काङ्ग्रेसको आधिकारिकता विवादको पाटोमा प्रश्न उठायौँ र त्यसै गरी सरकार किन बलियो हुन सकिरहेको छैन भन्ने पाटोमा चाहिँ प्रश्न उठायौँ र प्राय कटाक्षको चाहिँ पाटोमा चाहिँ राज्यसभा सांसद किन पुगिरहेका छन् भन्ने पाटो संवाद गऱ्यौँ। यो सरकार बलियो हुनुपर्छ, यो सरकार चाहिँ फेल हुने चाहिँ आधार बन्नु हुँदैन र देशले विकास गति निकास पाउनुपर्छ भन्दै आजको कार्यक्रममा आउनुहोस्। म कार्यक्रम सञ्चालक खगेन्द्र विश्व बिदा हुन चाहन्छु। नमस्कार।